अहिलेको विश्व अन्तर सम्बन्धित छ, क्षेत्रीय रूपमा अन्तर सम्बन्धित छ। जस्तै चाहिँ अमेरिका छ, विश्वको चाहिँ शक्ति छ, पुँजीवादको चाहिँ सबैतिर चाहिँ एउटा प्रभाव चाहिँ बढेको छ, त्यसमा उसको दबदबा छ भने त्यसको प्रभाव हामी कहाँ पनि पर्छ। जस्तै अहिले यहाँ एमसिसी आदि कुरा छ, तपाईँले सबैले सोध्नु हो यो के हो कसो भन्ने आउँछ, त्यो चाहिँ अमेरिकाको एउटा प्रभाव विस्तार गर्ने जुन एउटा रणनीति छ, त्यस अन्तर्गत चाहिँ उसले चाहिँ संसारभरि एउटा पुँजीवादी विचार र आफ्नो शक्ति विस्तार गर्न उसले त्यो प्रयत्न उसले चाहिँ गर्छ। भने दोस्रो कुरा क्षेत्रीय रूपमा भारत एकापट्टि छ, जो हाम्रो खुला सिमाना छ, बन्द व्यापार सम्बन्ध धेरै हुन्छ, त्यसको पनि नेपालमा स्वार्थ छ। चीन पनि दोस्रो शक्ति भएर जुन आएको छ, हिजोसम्म चाहिँ उसले यो हिमालको जुन घेराले एउटा मात्रै बाटो भएको हुनाले धेरै सम्बन्ध त बढेन, तर जो शक्ति बलियो हुँदै गइसकेपछि उसको पनि यहाँ चासो चाहिँ बढ्दै गएको छ। त्यसैले अमेरिका, भारत र चीन तिनै थरीको चाहिँ जब चासो नेपालमा बढ्छ भने त्यसले चाहिँ नेपालमा कस्तो असर गर्छ र त्यसलाई चाहिँ सन्तुलन राखेर हाम्रो जस्तो एउटा सानो देशले कसै ठुलालाई नबिच्काइकन तर आफ्नो राष्ट्रिय स्वाधीनताको रक्षा र हाम्रो देशको भौगोलिक अखण्डताको रक्षा र हाम्रो स्वाभिमान र विकास र समृद्धिको निम्ति यी तिनै देशहरूसँग कसरी सम्बन्ध राखेर अगाडि बढ्छौँ, यसबारे हाम्रो नीति के हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ दोस्रो खण्डमा चाहिँ हामीले त्यहाँ राखेका छौँ। किनकि के आवश्यक हुन्छ भनेदेखि तपाईँहरूले एउटा पार्टीको नेताको रूपमा तपाईँहरू त्यहाँ जाँदाखेरि त हामीले विश्व र अन्तर्राष्ट्रिय परिस्थिति बुझिएन, त्यसले देशलाई कसरी असर गर्छ भन्ने कुरा बुझिएन भने अहिले संसारमा 200 भन्दा जुन बढी देशहरू छन् यदि चाहिँ हाम्रो सही खालको एउटा नीति लिन सकिएन भने थुप्रै देशहरू द्वन्द्वमा परेको देखाएको छौँ। अफगानिस्तान र अहिले आएर चाहिँ पछि इराक हुँदै सिरियातिर ठुलो द्वन्द्व चाहिँ अहिलेसम्म भइरहेको छ। अघि पहिले पहिले अफ्रिकातिर हुने गर्थ्यो, अरू देशमा हुने गर्थ्यो भने हामी कहाँ पनि यो सन्तुलन मिलाउन जानिएन भने फेरि चाहिँ बाह्य शक्तिहरूको चलखेलले गर्दा एउटा चाहिँ झैझगडा भइराख्ने र त्यसले गर्दाखेरि हाम्रो देशमा अशान्ति हुने, अशान्ति भएपछि फेरि विकास र समृद्धि नहुने हुन्छ। त्यसैले यो यी तिनवटा शक्तिको सन्तुलन कसरी मिलाउँछौँ भन्ने विषयमा हामीले स्पष्ट के भनेका छौँ भने हामी भारत परस्थ पनि हुन सक्दैनौँ, चीन परस्थ पनि हुन सक्दैनौँ, अमेरिका परस्थ पनि हुन सक्दैनौँ। तर यी तिनै थरी चाहिँ फेरि जोरी खोजेर निहुँ खोजेर झगडा पनि हामी गर्दैनौँ, किन झगडा गरियो भने लड्नु पर्यो, हामी चाहिँ कमजोर छौँ, हामीलाई फाइदा हुँदैन। त्यसैले कसैसँग झुक्दा पनि नझुक्ने र कसैलाई भुक्दा पनि नभुक्ने अथवा कसैलाई चिड्याएर चाहिँ पनि नजाने र हाम्रो आफ्नो देशको निम्ति चाहिँ हामी तिनै थरीसँग चाहिँ एउटा सन्तुलित खालको चाहिँ सम्बन्ध राख्ने हाम्रो नीति हुन्छ भन्ने कुरा चाहिँ हामीले स्पष्टसँग हामीले भनेका छौँ। हो त्यही क्रममा यो एमसिसी र यो चिनको चाहिँ यो बिआरआई, यो बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने जुन एउटा योजनाहरू छ, भारतको आफ्नै हिमालसम्मको चाहिँ मेरो प्रभाव क्षेत्र हो भन्ने उसको पहिलेको नीति छ। यीबारे के भन्ने जहाँ प्रश्न छ, ती तिनीहरूले चाहिँ यिनीहरूको आफ्नो प्रभाव विस्तार गर्ने रणनीति हो यो। अमेरिकाले पनि आफ्नो प्रभाव विस्तार गर्नलाई मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी भनेर सहयोग गरे, सहयोग मार्फत आफ्नो चाहिँ प्रभाव विस्तार गर्ने उसको नीति हो। बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने जुन सडक भन्ने रेल ल्याउने जुन कुरा भइरहेको छ त्यो पनि उसले सित्तैमा चिनले चाहिँ हामीलाई चाहिँ दयामाया गरेर दिन लागेको चाहिँ होइन, उसले पनि आफ्नो चाहिँ यहाँ लगानी गर्ने र यहाँ मात्र बन्द व्यापारहरू चाहिँ विस्तार गर्ने र भारतसँग पनि व्यापार गर्ने भन्ने उद्देश्यले ऊ आउँदैछ भने भारतले त आफ्नो उसको खुला सिमाना छ र फेरि पहिलेदेखि नै नेपाल भनेको आफ्नो सुरक्षाभित्र चाहिँ पर्छ, हिमालदेखि दक्षिण मेरो हो भन्ने उसको नेहरूको पालादेखि उसको आफ्नै भनाइ छ। त्यसो भएको हुनाले हामीले के बुझ्नुपर्छ, सबै देशका आफ्नो स्वार्थ हुन्छन्, यी तिनै देशका पनि स्वार्थ छ। त्यसैले हामीले हाम्रो हितमा चाहिँ त्योसँग सम्बन्ध राख्ने हो। यदि कसैसँग सम्बन्ध राखिकन हुन्छ भने नराखौँ, कसैसँग सहयोग नलिकन हुन्छ भने आफै बनाएर गरौँ, होइन हाम्रो हितमा आवश्यक पर्छ भने हाम्रो देशको हितलाई आवश्यकता हुने गरी नोक्सान नपर्ने गरी सहयोग फेरि हामीले चिनसँग पनि लिनुपर्छ, भारतसँग लिनुपर्छ, अमेरिकासँग लिनुपर्छ। त्यसै अर्थले बेलामा चाहिँ अहिले तपाईँ सबैले यो एमसीको बारेमा चाहिँ अमेरिकाले जुन 50 अर्ब रुपियाँ, 55 अर्ब रुपियाँ अथवा 50 करोड डलर जुन सहयोग चाहिँ यो बाटो बनाउनलाई र बिजुलीको तार बिछाउनको निम्ति दिने भनेको छ, त्यो के गर्ने भन्ने प्रश्न छ। हाम्रो पार्टी स्पष्ट धारणा के छ भनेदेखि पहिले त यो त सरकार हुनेले नै यो कुरालाई संसदमा प्रस्तुत गर्नु पर्यो, यसको चाहिँ सबै देखिएका नदेखिएका पक्ष के छन् उसले प्रश्न पार्नु पर्यो। यदि राष्ट्रिय हितमा छ यो भने हामीले लिन हुन्छ भन्ने हाम्रो चाहिँ भनाइ। यदि लुकेका कुरा केही छन् र हाम्रो चाहिँ राष्ट्रिय हितलाई चाहिँ असर गर्ने गरी कुनै शर्त राखेर त्यस्तो ल्याइएको छ, त्यो पैसा लिए बापत अमेरिकाको यहाँ सेना राख्न दिने हो अथवा अरू गर्न दिने हो भने हामी त्यसलाई मान्दैनौँ। होइन, अमेरिकी सेनाहरू यहाँ आउने होइन र उसले चाहिँ अब नेपालीहरूलाई यदि सहयोग गरेपछि नेपालीहरू पनि हाम्रो अमेरिकाले गरिदियो भन्ने अर्थमा चाहिँ अलिकति राम्रो सम्बन्ध मान्छन्, सम्बन्ध बढ्छ भन्ने मात्रै उसको भनाइ हो भने त्यसमा आपत्ति भएन, किनकि हामीलाई अब बाटो पनि बनाउँछ, यो पूर्व पश्चिम मार्ग पनि बनाउनु छ र चाहिँ बिजुली हामी जुन धेरै उत्पादन गरेर बेच्ने, विदेशमा बेच्ने भनेका छौँ, त्यसको निम्ति चाहिँ फेरि यो ट्रान्समिसन लाइन नभइकन त फेरि हुँदैन। त्यसो भने चाहिँ फेरि ठिक छ लिनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ चाहिँ सशर्त बनाइयो। यो लुकेको कुरा बाहिर हेर्दाखेरि त त्यो देखिँदैन, त्यो चाहिँ सेना राख्ने आदि दिनुपर्छ भन्ने केही भनेको छैन। अब सरकारले भन्नु पर्यो त्यो कुरो, जुन प्रधानमन्त्री छन्, विदेश मन्त्री छन् अथवा चाहिँ यहाँका त्यो सम्बन्धी लेखपढ गर्ने जो मान्छेहरू छन् जसले हस्ताक्षर गरेका छन्, गोप्य केही छैन उनीहरूले भन्नु पर्यो, प्रश्न पार्नु पर्यो। यदि छैन, यति मात्रै हो भने हाम्रो भनाइ चाहिँ के हो भने यो लिएर चाहिँ हामीले आफ्नो देशलाई विकास गर्दाखेरि चाहिँ हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले चिनसँग पनि लिने बिआरआई अन्तर्गत उसले चाहिँ अब अहिले प्रश्न छैन, उसको चाहिँ अनुदान दिने हो कि ऋण दिने हो भन्ने कुरो प्रश्न छैन। हाम्रो विचार चाहिँ के भने ठुल्ठुलो रकम चाहिँ हामीले चाहिँ ऋण लिँदाखेरि चाहिँ ब्याज तिर्नै नसकेर टाट पल्टेर पछि परियोजना बुझाउनु पर्ने हुन्छ। यो जस्तो ब्याजै तिर्न नसक्ने खालको ठुलो ऋण लिनु चाहिँ हुँदैन, तर चाहिँ केही चाहिँ एउटा अनुदानको रूपमा केही ऋणको रूपमा आउँछ भने त्यसलाई पनि ध्यान दिएर लिँदा हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले यो विषयमा धेरै साथीहरूले चाहिँ एमसीबारे के हो प्रश्न भएन भन्ने गरे हुनाले तपाईँहरूलाई पनि त्यो भन्ने हुन्छ। र सारमा चाहिँ फेरि के हो भने यदि गोप्य कुरा चाहिँ केही छैन भने, सैनिक गठबन्धनभित्र अन्य नदेखिएको कुरा सरकारले लुकाएको छैन भने जे जति कुरा बाहिर आएको छ त्यसको आधारमा चाहिँ यो रकम लिएर सडक र चाहिँ बिजुलीको चाहिँ तार चाहिँ बिछाउनु चाहिँ हुन्छ, नेपाललाई फाइदै हुन्छ। किनकि यो त अनुदान हो, यसको त कुनै ब्याज पनि तिर्नु पर्दैन, केही पनि पर्दैन। त्यसो भएको हुनाले चाहिँ यो विषयमा चाहिँ हाम्रो धारणा यही ढङ्गले चाहिँ राख्नु चाहिँ उपयुक्त चाहिँ हुन्छ।